प्रधानमन्त्री बनेको एक महिनामै बालेन शाहले राखे नयाँ रेकर्ड। विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा बालेन शाहको नाम समेत समाहित हुँदा बालेनले राखे इतिहासमै पहिलो पटक यस्तो रेकर्ड। बालेनसँगै चिनिया राष्ट्रपति र अमेरिकी राष्ट्रपति पनि विश्वका 100 प्रभावशालीको सूचीमा। मन्त्रालयका गाडीहरू मनलाग्दै प्रयोग गर्नेमाथि बालेन सरकारले वर्षायो डन्डा। जथाभावी सरकारी गाडी प्रयोग गर्ने र गाडी फिर्ता नगर्नेमाथि कडा छानबिन गर्दै बालेन। 62-63 सालपछि उच्च पदमा रहेका मन्त्री, प्रधानमन्त्री र कर्मचारीको सम्पत्ति छानबिन गर्न बालेनले बनाए समिति। ओली, प्रचण्ड र देउवा जेल जाने पक्का भन्दै सामाजिक सञ्जालमा तरङ्ग। बालेनले बनाएको छानबिन समितिले हाल भएको बालेन नेतृत्वका मन्त्री परिषदको सदस्य र बालेन शाहको सम्पत्ति समेत छानबिन गर्ने, आफ्नै सम्पत्ति छानबिन गर्न समिति गठन गरेको भन्दै सर्वत्र बालेनको प्रशंसा। भारतमा पनि बालेन शाहको चर्चा। भारतीय जनताले भन्न थाले भारतमा पनि बालेन जस्तै प्रधानमन्त्री चाहिन्छ। 100 दिनमा गर्ने भनिएको काम सरकारले 30 दिनमै गर्यो। हुलाक मार्फत घर घरमा पुर्याइयो नयाँ पासपोर्ट। पासपोर्ट लिन जिल्ला प्रशासन कार्यालय धाइराख्नु नपर्ने। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्दै भने, तपाईलाई पार्टीबाट किन निष्कासन नगर्ने? एमालेमा फेरिँदै समीकरण, ओलीलाई हटाउन विष्णु पौडेल र शङ्कर पोखरेल एकजुट। आफूलाई हटाउने चलखेलको सुइँको पाएका ओलीले शङ्कर पोखरेललाई लक्षित गर्दै भने, मैले महासचिव नबनाएको भए शङ्कर पोखरेलको हाल के हुन्थ्यो? दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, प्रधानमन्त्री बने लगत्तै नेपालमा मात्र होइन देश विदेशमा बालेन शाहको चर्चा चुलिँदै गएको छ। बालेन शाहको मन्त्री परिषदले तुफानी गतिमा शासकीय स्वरूपको परिवर्तन, भ्रष्ट तस्कर, बिचौलिया र माफिया विरुद्ध छेडेको आक्रामक कारबाहीको सिलसिला र सार्वजनिक निकायमा जनताले खेप्नु परेको शास्तिलाई 15 दिनभित्रै स्वाट्टै घटाएपछि नेपालमा मात्र होइन विदेशमा पनि बालेन शाहको चर्चा चलेको छ। भारत, बङ्गलादेश, पाकिस्तानदेखि अमेरिकासम्म बालेन शाहकै चर्चा छ। यही चर्चाका बावजुद बालेन शाहलाई टाइम म्यागजिनले विश्वका 100 चर्चित व्यक्तिहरूको सूचीमा समेटेको छ, जहाँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, इजरायलका प्रधानमन्त्री र चाइनाका राष्ट्रपति सी जिनपिङ समेत रहेका छन्। प्रधानमन्त्री बनेको एक महिनामै विश्वका चर्चित व्यक्तिहरूको सूचीमा अटाएका बालेनले आगामी 5 वर्ष यही गतिमा काम गर्न पाए भने पक्कै पनि देशले मुहार फेर्नेछ भन्नेमा आम नेपाली जनताहरू विश्वस्त रहेका छन्। आउनुहोस् आज यिनै विविध विषयहरूमा चर्चा गरौँ।
नेपाल का एक नया नया आया हुआ प्रधानमंत्री एक नई योजना लाता है, गर्व होता है ऐसे प्रधानमंत्री को सैल्यूट करते हैं हम।
नेपाल के 35 साल के पीएम ने वो कर दिया है जो भारत का कोई नेता सपने में भी नहीं करेगा। बालेन शाह नेपाल के नए प्रधानमंत्री पहले ही दिन बोल दिया कि भैया प्रधानमंत्री से लेके चपरासी तक बीच में जितने सांसद विधायक सब आते हैं, सबके बच्चे अब सिर्फ सरकारी स्कूल में पढ़ेंगे।
दर्शकबिन, विश्वको इतिहासमै पहिलो पटक नेपालको प्रधानमन्त्री विश्वका चर्चित 100 राजनीतिज्ञ र प्रभावशाली व्यक्तिको सूचीमा परेका छन्। प्रधानमन्त्री बनेको एक महिनाको अन्तरालमा बालेन शाह विश्वका चर्चित 100को सूचीमा पर्न सफल भएका हुन्। अमेरिकाको प्रतिष्ठित टाइम म्यागजिनको 100 प्रतिभाशाली व्यक्तिको सूचीमा पर्दै बालेन शाहले नयाँ रेकर्ड राखेका हुन्, जहाँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि चीनका राष्ट्रपति सी जिनपिङसम्म रहेका छन्। 35 वर्षीय बालेन शाह फागुन 21मा सम्पन्न भएको निर्वाचनपछि प्रधानमन्त्री बन्न सफल भएको विषय उक्त रिपोर्टमा प्रस्तुत गरिएको छ। उनको यो ऐतिहासिक जित विशेष गरी युवा पुस्ताको व्यापक समर्थन र रवि लामिछानेको साथका कारण भएको भन्दै टाइम म्यागजिनले रवि लामिछाने र बालेन शाह दुवैको प्रशंसा गरेको छ। त्यस्तै प्रधानमन्त्री बालेन शाहले यस अगाडि मन्त्रालय मातहतमा रहेका गाडीहरू कुन कुन भिआइपी नेताले प्रयोग गरिरहेका छन् सम्पूर्ण विवरण एक साताभित्र उपलब्ध गराउन निर्देशन दिएका छन्। एकपटक मन्त्री बनेपछि मन्त्री र स्वकीय सचिवसम्मले मन्त्रालयको गाडी प्रयोग गर्दै आर्थिक भार थुपरेको विषयमा बालेन शाहले गम्भीर चासोका साथ लिँदै सोधपुछ गरेका थिए। मन्त्रालयको मात्र नभएर विभिन्न सरकारी संस्थाहरूको समेत गाडीहरू अवैध तरिकाले पदको दुरुपयोग गर्दै विभिन्न व्यक्तिहरूले प्रयोग गरेका छन्। यसबारेमा गम्भीर चासो राख्दै बालेनले एक साताभित्र त्यस्ता गाडीहरू जफत गर्न निर्देशन दिएका छन्। यता बालेन शाह नेतृत्वको सरकारले 2062-63 सालपछि राज्यको महत्त्वपूर्ण निकायमा बसेका मन्त्रीदेखि प्रधानमन्त्री र उच्च सरकारी कर्मचारीको सम्पत्ति गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र सिंह भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरिएको हो। जाँचबुझ आयोगले 62-63 सालपछि राज्यको उच्च पदमा बसेका मन्त्री, प्रधानमन्त्रीदेखि सार्वजनिक संस्थानका हाकिमहरूमाथि गम्भीर अनुसन्धान गर्नेछ। विशेष गरी ओली, प्रचण्ड, देउवा र उनीहरूको आफन्त इष्टमित्रको सम्पत्तिमाथि गहिरो अनुसन्धान हुने भएको छ। खेतबारीमा पर्म लगाए जस्तै पालो पालो 6-6 महिना प्रधानमन्त्री पद बाँडेर आज देशलाई अस्थिरताको भुमरीमा लैजाने मुख्य तीन पात्रमाथि गम्भीर अनुसन्धान गर्न लागेको बालेन नेतृत्वका एक सदस्यले बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहको नेपालमा मात्र नभएर भारतमा पनि उत्तिकै चर्चा छ। युवा पुस्तामा लोकप्रिय रहेका बालेन शाह सामाजिक सञ्जालको माध्यमबाटै भारतमा पनि चर्चामा आएका हुन्। पछिल्लो समय भारतका कन्टेन्ट क्रिएटरहरूले बालेन शाहलाई मुख्य प्राथमिकतामा राख्दै भिडियोहरू बनाइरहेका छन्। यता सरकारले 100 दिनमा गर्ने भनेको काम 30 दिनमै गरेको छ। हुलाक मार्फत घर घरमा पासपोर्ट र नागरिकता ड्राइभिङ लाइसेन्स डेलिभरी गर्ने योजना अगाडि सारेको सरकारले 100 दिनको समय सीमा दिएको भए तापनि 30 दिनमै घर घरमा पासपोर्ट पुर्याइरहेको छ। हिजो मकवानपुर र पर्वतमा घर घरमा पासपोर्ट डेलिभरी गरिएको थियो। हुलाक मार्फत पठाइने भनिएको उक्त पासपोर्ट डेलिभरी गर्नका लागि पहिलो पटक भएर प्रमुख जिल्ला अधिकारी स्वयं उपस्थित भएका थिए। त्यस्तै नेकपा एमाले भित्रको आन्तरिक विवाद थप चर्किँदै गएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीको गिर्दो सागका कारण पार्टीले लज्जास्पद हार बिहोरेको निष्कर्ष निकालेको नेकपा एमाले नेतृत्व परिवर्तन गर्ने गरी अगाडि बढेको छ। यस अगाडि नेतृत्व परिवर्तन गर्न सकारात्मक नदेखिएका महासचिव शङ्कर पोखरेल पनि नेतृत्व परिवर्तन गर्ने गरी अगाडि बढेका छन्। केही दिन अगाडि वरिष्ठ उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको गोप्य भेटवार्तापछि पार्टी नेतृत्व परिवर्तन गर्ने गरी दुवैजना नेताहरू अगाडि बढेका छन्। ओलीकै कारण पार्टीले लज्जास्पद हार बिहोरेको निष्कर्ष निकाल्दै दुवैजना नेताहरू नेतृत्व परिवर्तन गर्नमा सहमत भएका हुन्। यता आफूलाई हटाउने गरी विष्णु पौडेल र शङ्कर पोखरेलले छलफललाई अगाडि बढाएपछि एमाले अध्यक्ष ओली आक्रोशित बनेका छन्। आक्रोशित बनेका ओलीले शङ्कर पोखरेलप्रति लक्षित गर्दै यदि मैले महासचिव नबनाएको भए शङ्करको हाल के हुन्थ्यो भन्दै आफ्ना निकटकासँग प्रश्न गरिरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद पनि थप पेचिलो बनेको छ। पटक पटक कार्यवाहक सभापतिको हैसियतले पूर्णबहादुर खड्काले विज्ञप्ति निकालेपछि यस अगाडि सचेत गराएको गगन नेतृत्वको नेपाली काङ्ग्रेसले हिजो पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधेको छ। तपाईलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी किन निष्कासन नगर्ने भन्दै गगन थापाको नेतृत्वमा बसेको अनुशासन समितिको बैठकले स्पष्टीकरण सोधेको हो। पटक पटक सचेत गराउँदा समेत पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतले विज्ञप्ति जारी गरेपछि गगन थापा यस्तो स्पष्टीकरण सोध्न बाध्य भएका हुन्। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चुनिएको गगन थापा नेतृत्वको काङ्ग्रेसलाई मान्यता दिएपछि शेरबहादुर देउवा पक्ष सर्वोच्च अदालत पुगेको छ। पूर्णबहादुर खड्काले सर्वोच्च अदालतले अन्तिम आदेश नदिएसम्म आफू कार्यवाहक सभापति रहेकाले कार्यवाहक सभापतिकै हैसियतमा विज्ञप्ति निकालेको जिकिर गरेका छन्। यसलाई भने गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले अस्वीकार गर्दै आएको छ।